नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एमालेको राष्ट्रिय महाधिवेशन सुरु, जनताका बीचमा जाने प्रयास रोकिएको अध्यक्ष ओलीको तर्क, देश र जनतासँग जोडिएका मुद्दाहरूमा निरन्तर संवाद आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवालाई बारले बुझायो 17 बुँदे ज्ञापन पत्र। सर्वोच्च अदालतको विवादमा एक दुई दिनभित्रै निकास आउने प्रधानमन्त्रीको आश्वासन, गठबन्धनको साझा धारणा आउने उल्लेख। सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङ विरुद्धको अनुसन्धान सकियो। 8 वर्ष कैद र 5 अर्ब 59 करोड जरिवाना दाबी। इच्छाराजकी श्रीमतीलाई पक्राउ गर्न प्रहरीको विशेष टोली परिचालन। दक्षिण अफ्रिकामा कोरोनाको नयाँ भेरिएन्ट फेला, डेल्टाभन्दा खतरनाक हुन सक्ने चेतावनी। यो भेरिएन्टमा खोपले काम गर्ने वा नगर्ने बारे अध्ययन जारी। र आइसिसी महिला टी20 विश्वकप छनौटमा मलेसिया विरुद्ध नेपाल 6 विकेटले विजयी। जितसँगै नेपालले जोड्यो 6 अङ्क। अब आइतबार युएई विरुद्ध खेल्ने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
अब समाचार विस्तारमा। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सुरु भएको छ। शुक्रबार चितवन स्थित नारायणी किनारमा उद्घाटन सत्र सकिएसँगै एमालेको महाधिवेशन सुरु भएको हो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देश र जनतासँग जोडिएका मूल मुद्दाहरूमा दलहरूबीच समान धारणा निर्माण गर्न निरन्तर संवाद र सहकार्य आवश्यक रहेको बताएका छन्। शुक्रबार चितवनको नारायणी किनारमा आयोजित एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा शुभकामना सन्देश दिँदै उनले नयाँ संविधान मार्फत लोकतन्त्रको मूल्य र मान्यतालाई संस्थागत गर्ने अभियानमा जिम्मेवार राजनैतिक दलको रूपमा भूमिका निर्वाह गर्न एमालेलाई आग्रह गरे।
नेपालको लोकतान्त्रिक आन्दोलन विभिन्न उतार चढाव पार गर्दै देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न हामी सफल भएका छौँ। हामी सबै मिलेर संविधान सभाबाट नयाँ संविधान ल्याएका छौँ। यसलाई संस्थागत गरी बलियो बनाउने जिम्मेदारी पनि नेपालका सबै राजनीतिक दलहरूमा छ। नयाँ संविधान मार्फत लोकतन्त्र मूल्य र मान्यतालाई संस्थागत गर्न यस अभियानमा जिम्मेदार राजनीतिक दलको रूपमा महत्त्वपूर्ण निर्वाह गर्ने म नेकपा एमालेलाई आग्रह गर्न चाहन्छु।
यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले परमादेशबाट नभई जनतामा गई सरकार बनाउने प्रयास रोकिएको बताएका छन्। तीन तहको चुनाव केही समयमै आउने बताउँदै उनले विकासको लहर चलाउनका लागि उक्त चुनावमा एमाले एकल बहुमत ल्याउनु पर्ने दावी गरे। ओलीले देशैभर एमालेको महाधिवेशनलाई महत्त्वका साथ हेरिएको पनि बताए।
हामी अब चुनावको तयारीतर्फ पनि जानेछौँ। हामी जनमतको तयारी गर्नेछौँ। एकातिर जनमतको तयारी, जनमतबाट हामीले एकल बहुमत ल्याउनु पर्नेछ यस देशका लागि, एमालेका लागि होइन। एमालेका लागि बहुमत होइन, देश बनाउनका लागि, यस देशको सार्वभौमसत्ताको रक्षा गर्नका लागि, यस देशमा लोकतन्त्र फेरि गुम्न नपाओस् भनेर लोकतन्त्रको रक्षा, त्यसका लागि।
यसैगरी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले एमाले महाधिवेशनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत रूपमा सुदृढ तुल्याउन यथेष्ट ऊर्जा दिन सकोस् भन्ने कामना गरेका छन्।
तपाईहरूको यो महाधिवेशन सफल रहोस्, सार्थक होस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत रूपमा सुदृढ तुल्याउन यथेष्ट ऊर्जा दिन सकोस्, यही मेरो कामना छ।
यस्तै नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले विभाजन र एकता कम्युनिस्ट आन्दोलनमा 70 वर्षदेखि रहेको बताए। पोखरेलले अन्तर्विरोधहरू समाजमा स्थिर नहुने पनि उल्लेख गरे। सामाजिक शक्तिबीच द्वन्द्व र एकता स्वाभाविक रहेको उनको भनाइ छ।
समाजवादी आकांक्षा अल्मलिएको बताउँदै एमालेतर्फ संकेत गर्दै उनले भने, एक्लै हिँड्ने तरिकाले कहीँ पुगिन्न।
कम्युनिस्ट पार्टीको एकता र ध्रुवीकरण अनिवार्य छ। आवश्यकताले हामीलाई त्यो ठाउँमा अवश्य पुर्याउनेछ। विचार कार्यदिशाको एकता र त्यसका आवश्यक आधार हुन्। त्यसैले कमरेडहरू, हामी आज नयाँ चुनौतीको सामना गरिरहेका छौँ अनि नयाँ सम्भावनाहरू बोकेका छौँ। यो सम्भावनालाई यो महाधिवेशनमा उपस्थित हुनुभएका तमाम प्रतिनिधि पर्यवेक्षकहरूले हृदयङ्गम गर्नुहुनेछ। नयाँ दिशा दिनका निम्ति यहाँहरूले त्यो भूमिका खेल्नुहुनेछ।
यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले एमाले पहिलेभन्दा थप बलियो बनोस् भन्ने शुभकामना दिए। उनले आफू एमाले अध्यक्ष केपी शर्मा ओलीलाई धन्यवाद दिन आएको पनि बताए। ठाकुरले संविधान संशोधनको मागसहित सडकमा उत्रिनु परेको भन्दै ओलीले त्यसलाई संशोधन गर्न सद्भाव देखाएको बताए।
हामीले यसमा चाहिँ संशोधनको मागसहित सडकमा हामीलाई उतर्नु परेको थियो र एक दिनमा मानव साङ्लोको नाममा पूरबदेखि पश्चिमसम्म 20 लाख मानिस त्यो दिन लाइन लगाएर संशोधनका माग गरेका थिए। केही संशोधन भयो, तर पूर्ण रूपमा चाहिँ अहिले पनि थुप्रै त्रुटिहरू छ, जुन संशोधनको हामी माग लिएर अहिले पनि त्यसप्रति उहाँले फेरि एकचोटि सद्भाव देखाउनुभयो र एउटा कार्यदल पनि गठन गर्नुभयो हाम्रो पार्टीबाट र आफ्नो पार्टीबाट। तर त्यो पुरा कार्य अहिले पनि हुन सकेन।
यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिलाई पेसा बनाएसम्म अहिलेको अवस्था कायम रहने बताएका छन्। विश्वमा वाम आन्दोलन सकिँदै गइरहँदा नेपालमा रहे पनि यहाँ एक अर्कालाई खुइल्याउने काम मात्रै भइरहेको केसीले टिप्पणी गरे।
विश्वमा कम्युनिस्ट आन्दोलन तपाईँको चाहिँ नि ओझेलमा परिरहेको बेलामा नेपालको कम्युनिस्ट आन्दोलनभित्र सबभन्दा बढी झगडा छ, सबभन्दा बढी तितो पिरो कम्युनिस्ट आन्दोलनभित्र छ। त्यसो हुनाले हामीले तितो पिरो पनि तपाईँको चाहिँ नि हाम्रो आफ्नो अन्तर्विरोध बाह्य शक्तिलाई सुनाएर, वाम आन्दोलनका विरोधीहरूलाई सुनाएर हामीले आफूले आफ्नो औकात देखाउन खोज्छौँ। यसरी हुँदैन।
यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई स्वाभिमानी नेता भन्दै प्रशंसा गरे। वर्तमान व्यवस्थाप्रति असहमति राख्दै आएका थापाले एमालेको महाधिवेशनमा 2063 सालको आन्दोलनले दिएको म्यान्डेट पूरा नभएको तर्क अघि सारेका छन्। नेपाल बार एसोसिएसनले न्यायालय शुद्धिकरणका लागि सुरु गरेको आन्दोलन जारी रहेको भन्दै गोला प्रथाबाट तोकिने पेशीमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई स्वीकार नगर्ने चेतावनी दिएको छ। महासचिव लीलामणि पौडेलले एक विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतमा गोला प्रणाली लागू गर्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बाहेकको इजलास गठन गर्न र इजलास गठन भएमा प्रधान न्यायाधीश राणा संलग्न इजलासमा नबस्न अन्य न्यायाधीशहरूलाई आग्रह गरेका छन्। त्यस्तै कानुन व्यवसायीहरूलाई सो इजलासमा बहस पैरवी नगर्न पनि अनुरोध गरिएको छ। बारले केही मिडिया र सामाजिक सञ्जालहरूमा नेपाल बारका वर्तमान र पूर्व पदाधिकारीहरूका विरुद्ध अप्रमाणित कुराहरू लेखी अपमानजनक कार्य गरेको कार्यप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। बारले कानुन व्यवसायीहरूलाई यस्ता गतिविधिमा संलग्न नभई नेपाल बार र कानुन व्यवसायीहरूको समग्र मर्यादा र व्यावसायिकता प्रदर्शन गर्न समेत आग्रह गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वोच्च अदालतको विवादमा एक दुई दिनभित्रै निकास आउने बताएका छन्। नेपाल बार एसोसिएसनको ज्ञापन पत्र बुझ्दै आज प्रधानमन्त्री देउवाले गठबन्धनका दलहरूसँग छलफल गरेर एक दुई दिनभित्र निकास दिने बताएका हुन्। नेपाल बारका महासचिव लीलामणि पौडेलका अनुसार बारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमन हुनुपर्ने 17 बुँदे आरोपसहितको ज्ञापन पत्र प्रधानमन्त्रीलाई बुझाएको छ। बारका अध्यक्ष, पूर्व अध्यक्ष र सर्वोच्च बारका पदाधिकारीसहित बालुवाटार पुगेको टोलीले उक्त ज्ञापन पत्र बुझाएको हो। प्रधान न्यायाधीश जबराले अदालतमा बिचौलिया परिचालन गरी भ्रष्टाचार बढाएको र न्यायिक विचलन हुने फैसला गरेकाले राजीनामा माग गर्दै आन्दोलनमा उत्रिनु परेको बारले प्रधानमन्त्रीलाई जानकारी गराएको थियो।
प्रधानमन्त्री देउवाले अदालतभित्रको कुरा सकभर उतै मिल्नुपर्ने आफूहरूको मत रहेको, तर अब यसमा गठबन्धनको साझा धारणा आउने र निकास दिने गरी आउने बताएका थिए। बारले कार्तिक 11 गतेदेखि प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै आन्दोलन गर्दै आएको छ। जबराले भने सडकबाट दबाब दिएकै आधारमा राजीनामा नदिने टिप्पणी गरेका छन्। बारले प्रधानमन्त्री देउवालाई भेटेर महाभियोगको प्रक्रिया अघि बढाउन पनि भनेको छ। संसद बन्द रहेकाले तत्काल खुलाएर महाभियोगको प्रक्रिया सुरु गर्न बारका पदाधिकारीहरूले ध्यानाकर्षण गराएका थिए। बारले यसअघि नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलका नेताहरूलाई भेटेर ज्ञापन पत्र बुझाइसकेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत तरलताको समस्यालाई सहज बनाउने बारे प्रत्यक्ष रूपमा केही बोलेको छैन। अप्रत्यक्ष रूपमा भने समीक्षा मार्फत केही खुकुलोपनाको वातावरण सिर्जना गरिदिएको जानकारी दिएको छ। राष्ट्र बैंकद्वारा आज सार्वजनिक मौद्रिक नीतिको समीक्षामा सिडी रेसियो निक्षेप कर्जा अनुपातलाई यथावत राखिएको छ। राष्ट्र बैंकले 2079 असार मसान्तसम्म तोकिएको सीमाभित्र राख्न बैंक तथा वित्तीय संस्थाहरूले सञ्चालक समितिबाट पारित गराई केन्द्रीय बैंकमा पेश गर्नुपर्ने व्यवस्थालाई यथावत राखेको हो। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा यस्तो अनुपात 90% तोकिएको छ। तरलता अभावको समस्यालाई सम्बोधन गर्न सिडी रेसियोको व्यवस्था हटाउनु पर्ने माग बैंकरहरूले गर्दै आएका थिए। यता राष्ट्र बैंकले एनआरएन सम्बन्धी गरिएको एउटा व्यवस्थाले भने निक्षेप सङ्कलनमा केही सहज हुने सङ्केत देखाएको छ। गैरआवासीय नेपालीहरू तथा उनीहरू संलग्न विदेशी संस्थाहरूबाट विदेशी मुद्रामा निक्षेप सङ्कलन गर्न सकिने व्यवस्थालाई सहजीकरण गरिने त्रैमासिक समीक्षामा उल्लेख छ। यो विषय बैंकरहरूले पहिलेदेखि नै माग राख्दै आएका थिए। यसबाट विदेशी मुद्रा निक्षेप सङ्कलन वृद्धि हुन सक्ने अपेक्षा बैंकरहरूले राखेका छन्। सङ्गठित अपराध र ठगी मुद्दामा मुछिएका सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङ विरुद्धको अनुसन्धान पूरा गरेर प्रहरीले सरकारी वकिललाई प्रतिवेदन बुझाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको सीआईबी प्रमुख डीआईजी धीरज प्रताप सिंहले नेपाल लाइभलाई जानकारी दिए। प्रहरीले करिब 2 महिना लामो अनुसन्धानपछि प्रतिवेदन बुझाएको हो। तामाङलाई गत असोज 18 गते प्रहरीले ठगी मुद्दामा पक्राउ गरेको थियो। उनीसहित अरू 11 जना पनि पक्राउ परेका थिए। सुरुमा ठगी मुद्दाको अनुसन्धानका लागि पक्राउ गरेका तामाङको सङ्गठित ठगी उजागर भएपछि सङ्गठित अपराध समेत अनुसन्धान अघि बढाइएको थियो। हामीले 8 वर्ष कैद र बिगो बराबर 5 अर्ब 59 करोड जरिवाना माग हुनुपर्ने सुझावसहित प्रतिवेदन बुझाएका छौँ, सिंहले भने। यसैबीच तामाङकी श्रीमती सिर्जना शाक्य तामाङलाई पक्राउ गर्न प्रहरीले विशेष टोली परिचालन गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख डीआईजी सिंहले यो प्रकरणको मुख्य अभियुक्त नै सिर्जना भएकाले उनलाई पक्राउ गर्न विशेष टोली परिचालन गरिएको जानकारी दिए। मुख्य व्यक्ति नै सिर्जना भएकाले उनीसहित फरार 24 जना अभियुक्तलाई पक्राउ गर्न विशेष टोली परिचालन गरेका छौँ, डीआईजी सिंहले भने। उनीहरू भाग्न सक्ने नाकाहरूमा पनि विशेष व्यवस्था गरिएको छ। सीआईबीले शुक्रबार नै इच्छाराज तामाङ र उनीसँग जोडिएका व्यक्तिहरूको सङ्गठित अपराध र ठगी सम्बन्धी अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकामा कोरोना भाइरसको नयाँ भेरिएन्ट फेला परेको छ। यो भेरिएन्टको म्युटेसन डेल्टाभन्दा खतरनाक हुन सक्ने वैज्ञानिकहरूले बताएका छन्। यसलाई अहिलेसम्मकै सबैभन्दा धेरै म्युटेसनवाला भेरिएन्ट भएको बताइएको छ। वैज्ञानिकहरूले यसलाई डरलाग्दो म्युटेसन हुन सक्ने सबैभन्दा खराब भेरिएन्ट भनेका छन्। यसका कारण विश्वभर फेरि संक्रमण बढ्ने चिन्ता गरिएको छ। भारतको स्वास्थ्य मन्त्रालयले विभिन्न राज्य र त्यहाँका निकायमा गरेको पत्राचारमा भने यो भाइरस बोत्सवाना, दक्षिण अफ्रिका र हङकङमा फैलिएको उल्लेख छ। तर यो भेरिएन्ट अहिले औपचारिक रूपमा भने दक्षिण अफ्रिकामा मात्र भेटिएको बताइएको छ। यसका केही संक्रमित मात्र भेटिए पनि अझ ठूलो रूपमा फैलिसकेको हुन सक्ने वैज्ञानिकहरूले बताएका छन्। यो भेरिएन्टलाई अहिले B1.1.529 नामाकरण गरिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले यसलाई आजै औपचारिक नाम दिन सक्ने बीबीसीले जनाएको छ। WHOले यसलाई पनि अघिल्ला भाइरस जस्तै ग्रिक नाम दिन सक्छ। अघिल्ला भाइरसलाई WHOले अल्फा, डेल्टा जस्ता नाम दिएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
आईसीसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले चौथो खेलमा मलेसियालाई 6 विकेटले पराजित गरेको छ। शुक्रबार भएको खेलमा मलेसियाले दिएको 93 रनको लक्ष्य नेपालले 18.2 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको यो लगातार तेस्रो जित हो। जितसँगै नेपालले ग्लोबल छनौटको सम्भावना कायमै राखेको छ। नेपालको जितमा सीता राणा मगरले सर्वाधिक 30 रनको योगदान गरिन्। यता कप्तान रुबिना छेत्रीले 20, सरिता मगरले 15 र कविता कुँवरले 10 रन जोडिन्। इन्दु वर्मा 4 रनमा आउट भएकी थिइन्। यसअघि दुबईको आईसीसी एकाडेमी ग्राउन्डमा टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 92 रन बनाएको थियो। मलेसियाका लागि इल्सा हन्टरले सर्वाधिक 39 रन जोडिन्। यता मास इलिएसाले 14, युसरिना याकोबले 12 रनमा आउट भइन्। नेपालका लागि सबनम राईले सर्वाधिक 2 विकेट लिइन्। कप्तान रुबिना छेत्री, सीता राणा मगर र कविता कुँवर एक एक विकेट हात पार्न सफल भए। जितसँगै नेपालले 6 अङ्क जोडेको छ। आयोजक युएले पनि लगातार 3 खेल जित्दै 6 अङ्क जोडेको छ। युएई नेट रन रेटको आधारमा दोस्रो स्थानमा छ। नेपालको नेट रन रेट 2.088 र युएको 1.467 छ। युएले आज कुवेतसँग खेल्दैछ। हङकङले 2 खेल जित्दै 4 अङ्क बनाएको छ। भुटानले 3 मध्ये 1 खेल जित्दा कुवेतले भने 3वटै खेलमा पराजय भोगेको छ। अब नेपालले आइतबार युएई विरुद्ध खेल्नेछ। छनौटमा 6 टिम सहभागी छन्। छनौटको विजेता टिमले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। एमालेको राष्ट्रिय महाधिवेशन सुरु, जनताका बीचमा जाने प्रयास रोकिएको अध्यक्ष ओलीको तर्क। देश र जनतासँग जोडिएका मुद्दाहरूमा निरन्तर संवाद आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवालाई बारले बुझायो 17 बुँदे ज्ञापन पत्र। सर्वोच्च अदालतको विवादमा 1-2 दिनभित्रै निकास आउने प्रधानमन्त्रीको आश्वासन, गठबन्धनको साझा धारणा आउने उल्लेख। सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङ विरुद्धको अनुसन्धान सकियो। 8 वर्ष कैद र 5 अर्ब 59 करोड जरिवाना दाबी। इच्छाराजकी श्रीमतीलाई पक्राउ गर्न प्रहरीको विशेष टोली परिचालन। दक्षिण अफ्रिकामा कोरोनाको नयाँ भेरिएन्ट फेला, डेल्टाभन्दा खतरनाक हुन सक्ने चेतावनी। यो भेरिएन्टमा खोपले काम गर्ने वा नगर्ने बारे अध्ययन जारी। र आईसीसी महिला टी20 विश्वकप छनौटमा मलेसिया विरुद्ध नेपाल 6 विकेटले विजयी। जितसँगै नेपालले जोड्यो 6 अङ्क। अब आइतबार युएई विरुद्ध खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।